यति बेला हामी सामाजिक सञ्जालमा भाइरल भइरहेकी मिठो आवाजकी धनी समीक्षा अधिकारीको घरमा पुग्दैछौँ। नाइ नभन्नु ल 5को बालापनको गीत एकदमै चर्चित गीत बन्यो, जुन उनले गाएको भनेर कसैलाई थाहा पनि थिएन। जब इनसाइडर मिडियाबाट उनको अन्तर्वार्ता सहितको भिडियो आयो, त्यसपछि उनको प्रशंसा चुलिन थाल्यो। हँसिलो मुहार, मिठो स्वर, यही कुराले आम दर्शकको मन जित्यो।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। धागो छिनी उडेको चङ्गाको, जुनको नाता जुनकिरी सँगको, मेरो आधा जिन्दगी यसरी नै गयो।
आउनुहोस्, उनै भाइरल भएपछि समीक्षाको घरमा पुग्दा उनीसँग गरिएको छोटो मिठो कुराकानी।
खान पाछु
समाजमा भएघटेका घटनाक्रम, मनोरञ्जनभित्रका अनेक आयाम बीचको श्रृङ्खला जारी छ। तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ स्मार्ट टिभी र म प्रेमराज लामिछाने उपस्थित भएको छु। यति बेला आज हामी पोखरा आइपुगेका छौँ। तपाईँको सुन्दर नगर पोखरामा आइपुग्दाखेरि लाहाचोक नआएर बस्न सकेनौँ, किनभने समीक्षा अधिकारी एकदमै भाइरल हुनुभइरहेको छ यो समयमा। उहाँको आवाज एकदमै तपाईँहरूले मन पराइरहनु भएको छ। देश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूले उहाँको स्वर मन पराइरहनु भएको छ। यो स्थितिमा आउँदाखेरि उहाँको स्वर मन पराइरहँदाखेरि अब भने उहाँको अर्को नयाँ गीत रेकर्ड हुने तर्खरमा छ। हामी उहाँको घरमा आइपुगेका छौँ। समीक्षासँग आज एकदमै रमाइलो कुराकानी गर्छौँ। यो भाइरलमय वातावरण छ, चिसो चिसो वातावरण छ, पोखरा एकदमै रमाइलो ठाउँ छ। म बहिनीलाई स्वागत गर्छु स्मार्ट टिममा। स्वागत छ समीक्षा, आरामै हुनुहुन्छ?
धन्यवाद। हजुर, सन्चै छु।
हामी समीक्षाको घरमै आइपुगेका छौँ। अहिले के छ, को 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 हुनुहुन्छ घरमा?
घरमा बाबा, मम्मी, हजुरआमा, दाइ, दिदी। हजुर,
सबैजना खुसी हुनुहुन्छ होला है।
धेरै खुसी एकदमै। हजुर,
सुरुमा त्यो भिडियो आइसकेपछि सबैजनाले चिन्न थाल्दाखेरि पहिलोचोटि बधाई दिने को?
पहिलोचोटि बधाई दिने त
बाहिरबाट फोन गरेर कसैले बधाई दिनुभयो?
अब बाबा अनि त्यही हो, बाबा मम्मी।
ठिक छ। अब खुसी चाहिँ त्यो उमङ्ग कतिको छ मनमा?
धेरै खुसी, एकदम धेरै भयो।
टिचरहरूले चाहिँ के भनिरहनु भएको छ?
टिचरहरूले नि एकदम धेरै खुसी हुनुभयो, सपोर्ट गर्नुहुन्छ।
मलाई एकदमै मन पऱ्यो त्यो गीत। मैले पहिले पनि बहुत सुन्थेँ होइन, घरमा मेरो भान्जा भान्जीहरूले पनि एकदमै बजाएर बजाउनुहुन्थ्यो अनि सुन्नुहुन्थ्यो, नाच्नुहुन्थ्यो। बालापनको मेरो त्यो गीत पहिले सुरुमा हजुरले गुनगुनाउनुहोस्।
फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर, यो बालपनको उमेर। केही छैन चिन्ता, केही छैन पीर, खुला आकाशको पन्छी जस्तै घुम्छु चारैतिर। सबैकी प्यारी मान्छे म, सबैकी आँखाकी नानी, कसलाई मन पर्दैन र मेरो आनी बानी। फेरि कहाँ आउँछ र घुमेर यो बालपनको उमेर। Thank you.
यो गीतमा शब्द पनि यति राम्रो छ, झन् बहिनीको स्वरमा त्यो शब्दमा सुमधुर भरिएको छ कि त्यस कारणले गर्दाखेरि एकदमै रमाइलो छ यो गीत पनि
हजुर हजुर, बसन्त सापकोटा अङ्कलको शब्द सङ्गीत।
उहाँको शब्द सङ्गीतमा। ठिक छ, बसन्तजीसँग तपाईँको अब पछिल्लो भेट भयो कि भएन?
अब भयो, अस्ति भर्खरै भेटेर आएको।
अब नयाँ गीत रेकर्ड हुने तर्खरमा पनि छ है।
हजुर, अब नयाँ गीत 17 गते।
कहिले जाने काठमाडौँ? 17 गते।
हजुर,
कुन गीत अथवा यो गीत भनेर फिक्स चाहिँ भएको छैन होला,
अब एउटा गीत त भएछ, दुइटै गीत।
हो र?
हजुर
ए, तपाईँले त्यो गीत सुनि पनि सक्नुभयो।
हजुर,
अहिले चाहिँ खुलाउन मिल्छ कि मिल्दैन?
अहिले त अब खै नमिल्ला।
नमिल्ला है। ठिक छ। अनि पढाइ अहिले कस्तो भइरहेछ?
पढाइ एकदम राम्रै भएछ। हजुर, स्कुलमा सरहरूले अब पढ्न नि पर्छ, गीत पनि गाउनुपर्छ भन्नुहुन्छ।
के भन्नुहुन्छ स्कुलमा सरहरूले? अब यो घरमा बसिरहेको, यहीँ नजिकै स्कुलमा पढिरहेको मान्छे काठमाडौँ जाने केही छ कि छैन कुराकानी?
हजुर, अब घरबाट त जा भन्नुहुन्छ।
घरबाट जा, आफ्नो भविष्यको लागि जे गरे पनि खुसी हुनुहुन्छ।
हजुर, अब पढ्नु नि पर्छ, गीत पनि गाउनुपर्छ भन्नुहुन्छ।
त्यो गीत कहिलेदेखि गाउन थालेको नि समीक्षा?
गीत त अब 7-8 वर्षबाट हो।
सानै बच्चैदेखि गीत गाउन थालेको है?
हजुर, 3 क्लासबाट गाउन थालेको त।
सोच्नु भएको थियो यसरी म एकाएक अब हुन त तपाईँले चलचित्र पनि गीत गाइसक्नुभयो होइन, तपाईँको स्वरलाई सबैले सुन्नु भएको थियो तर मान्छे चाहिँ देख्नु भएको थिएन। अहिले चाहिँ मान्छे पनि देख्नुभयो, झन् एउटा एक किसिमको उल्लास छायो है।
हजुर।
सोच्नु भएको थियो यसरी म यो समयमा चाहिँ भाइरल हुन्छु भनेर?
अब यति सानैमा त अब यस्तो भाइरल हुन्छु भन्ने त मलाई लागेको थिएन।
तपाईँले हुन त तपाईँले गीत पनि गाइसक्नु भएको थियो, त्यसपछि तपाईँले सोच्नुभयो किन अब मलाई सबैले चिन्छन् भनेर सोच्नु भएको थिएन?
अब खै अब खै अलिअलि त लाग्यो।
जस्ट काठमाडौँ जानुभयो, गीत रेकर्ड भयो, त्यसपछि फर्किनु भयो।
हजुर, अब हजुर त्यही हो,
अहिले चाहिँ मनमा एक किसिमको छुट्टै खुसी चाहिँ छ।
एकदम खुसी।
अर्को एउटा गीत गाउनुहोस् न अहिले।
अर्को कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, कुटुमा कुटु सुपारी दाना, कुटुमा कुटु, हेर्दामा जिउ ज्यान खाइलाग्दो, जागिरी मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो, हेर्दामा जिउ ज्यान खाइलाग्दो, जागिरी मर्दा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो, खैनी चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। Thank you.
तपाईँले गीत गाउँदाखेरि पनि अलिकति हाँसेर मुस्कुराएर गीत गाउनुहुन्छ, यो नै तपाईँलाई दर्शकहरूले मन पराएको कारण हुनसक्छ
हजुर, अब यस्तै आफसे आफ अब आफै हाँस्न आउँछ गीत।
होला कि नहोला? अलिकति गफ गर्दाखेरि पनि अलिकति हाँसेरै बोल्नुहुन्छ, गीत गाउँदाखेरि पनि झन् हाँस्नुहुन्छ, त्यो एक किसिमको त्यो रमाइलो देखिन्छ क्या।
हजुर
त्यस कारणले
हजुर, खै अब मलाई त
तपाईँलाई मनपर्ने सिङ्गर चाहिँ को हुनुहुन्छ फिमेल र मेलमा?
फिमेल र मेलमा अब फिमेलमा चाहिँ अब सबै मेलना राईहरू, अन्जु पन्तहरू, अब मेलमा चाहिँ अब आफ्नै घरको दाइ श्री विजय दाइ।
अरे वाह, सिडी चाहिँ तपाईँलाई मनपर्ने गायक होइन। ठिक छ, तपाईँले सानोमा हुँदाखेरि अलिकति सानोमा हुन त अहिले पनि सानो नै हुनुहुन्छ, ठिक छ, अलिकति विशेष त तपाईँले कस्तो खालको गीतहरू सुन्नुहुन्थ्यो?
हजुर हजुर, अब मैले आधुनिक धेरै जस्तो फिल्मकै गीतहरू सुन्छु, त्यही हो।
अनि याद छ तपाईँले बाल्यकालमा गुनगुनाउने गीतहरू?
अब बाल्यकालमा त अब खै पहिलातिर त अब लोकगीतहरू नि गाउँथेँ, अहिले त सबै बिर्सेँ लोकगीतहरू, अब आधुनिक गीत मात्र।
भनेपछि अलिकति बच्चामा हुँदाखेरि तपाईँको लोक फ्लेभरको गीतहरू पनि तपाईँले गुनगुनाउनुहुन्थ्यो।
हजुर हजुर,
अनि मनपर्ने लोकगीत छ त्यस्तो कुनै?
अब लोकगीत अब छ, गाउँछु तर राम्रोसँग आउँदैन।
कोसिस गरौँ न।
गर्ने। धागो छिनी उडेको चङ्गाको, जुनको नाता जुनकिरी सँगको, मेरो आधा जिन्दगी यसरी नै गयो, खान पाछु लाउन पाछु दुःख सुख त्यस्तै हो, तर मेरो के बिर्सिसकेँ।
नै ठिक छ, ठिक छ, एकदमै तपाईँको मैले कस्तो गाउनुहुन्छ भनेर एउटा थियो, ठिक छ, एकदम राम्रो गाउनुभयो। अब म अलिकति तपाईँको बिहानदेखि साँझसम्म के के गर्नुहुन्छ त्यो कुरा सोध्छु है त। बिहान उठेदेखि साँझसम्म तपाईँको समय कसरी बितिरहेको हुन्छ?
अब बिहान उठ्ने, अब स्कुलको टाइममा अब बिहान बिहान अब त्यस्तै 7 बजेतिर नै 7 बजे, अब 7 बजे अब स्कुल भएकोमा त अब 6 बजे 7 बजेतिर, अब यदि बिदाको दिन भयो भने 7-8 बजेतिर हो।
बिहान कति बजी उठ्नुहुन्छ? बिहान
अनि स्कुलको टाइममा अनि उठ्ने, अनि चियाहरू खाने, अनि कपाल कोर्ने, अनि ड्रेस लाउने, अनि स्कुल जाने, अनि स्कुलमा पढ्ने, अनि फेरि आउने, अनि फेरि आएर पछि अनि अब होमवर्कहरू गर्ने, अनि सक्ने, अनि एकछिन मोबाइल चलाउने, अनि बेलुका टिभी हेर्ने, अनि सुत्ने।
मलाई एउटा अचम्म लाग्यो क्या, के अचम्म लाग्यो, तपाईँ घुम्न कतिको मन पराउनुहुन्छ?
घुम्न ठिकै।
जस्तो कि बाहिर जिल्लाको मान्छेहरू घुम्न मन पराउनुहुन्छ, पोखरा जानुहुन्छ, पोखरा आउनुहुन्छ, यहाँ आउनुहुन्छ, तर तपाईँ चाहिँ कहाँ जानुहुन्छ घुम्नको लागि?
म त अब अहिलेसम्म त अब घुम्न अब त्यस्तै हो, अब पछि पछि अब धेरै ठाउँ घुम्नु।
नै एउटा क्वेसन हुन्छ नि, बाहिर जिल्लाका मान्छेहरू घुम्न चाहिँ पोखरा जानुहुन्छ, तर पोखराको मान्छे चाहिँ कहाँ जानुहुँदो रहेछ?
पोखरा आउँछ गएँ, पोखराको मान्छेहरू त अब यस्तै, अब म त गएन, अब यही पोखरा हो। अब
यसो साथीभाइहरूलाई सोद्धाखेरि के भन्नु, कहाँ जानुहुँदो रहेछ?
साथीभाइहरू सोद्धाखेरि नि अब धेरै जस्तो त अब यता गाउँका मान्छे त अब त्यस्तो घुम्नमा इन्ट्रेस्टै हुन्न, अब अलिअलि हल्का हल्का फल्का फुल्का त्यस्तै घुम्ने।
तपाईँको यहाँ ठाउँमा के के फल्छ?
अब लप्सीहरू, बेलाउतीहरू, सुन्तलाहरू, केराहरू सबै फल्छ।
लप्सी पनि फल्छ?
हजुर फल्छ, सुन्तला नि फल्छ नि।
सुन्तला चाहिँ फल्दैन होला? सुन्तला नि फल्ने हो?
हजुर।
ए, सुन्तला खाएर त्यति भएर त्यो गाला रातो गराउनु भएको छ हो कि होइन?
खै।
तपाईँको पहिलेदेखि गीत गाउनुभयो, भोलि भविष्यमा एउटा राम्रो गायिका, सफल गायिका भन्ने लक्ष्य बन्यो।
हजुर
यो समयमा 2-4 दिन भयो नि तपाईँ जुन भाइरल हुनुभयो नि, के के कुराहरू सोचिरहनु भएको छ, अब के के गर्न पाए हुन्थ्यो भन्ने लागिरहेछ?
हजुर। अब पहिला अब बालापनको मेरो गाएर आएपछि त अब एकदम खुसी भएँ। अब अरू अरू गीतहरूको नि अफर आउँछ होला नि भनेर बसेँ। अनि खै अब केही वास्तै भएन। अनि पछि अनि यहाँ सिडी विजय दाईको घरमा अब दाई अब त्यस्तो भोइस अफ नेपालमा फर्स्ट हुनुभयो। अनि यहाँ इन्साइडर मिडियाको अङ्कलहरू पनि आउनुभयो। अनि त्यति बेला अनि साथीहरूले नि गीत गाउन गीत गाऊ गीत गाउन भनेको, अनि उहाँले सुन्नुभएछ। अनि सुन्नु भएर ल अब नानीको लिन पऱ्यो भन्नुभयो। अनि लिएर चाहिँ अनि त्यहाँबाट पछि मैले गीत गाएँ। अनि त्यसरी नै अनि भाइरल भयो। अनि अहिले बल्ल सबैजनाले अनि अफर दिनुभएको छ।
इन्साइडर मिडियाका हाम्रो सहकर्मी साथी विष्णुजीले तपाईँको अन्तर्वार्ता लिनुभयो, त्यसपछि त्यो भिडियो भाइरल भयो, दर्शकहरूको माझ पुग्यो।
हजुर हजुर
के भन्न चाहनुहुन्छ तपाईँले इन्साइडर मिडियाका?
एकदम thanks. अब उहाँहरूले गर्दा म भाइरल। अब पहिला सुरु नै अब उहाँ म काठमाडौँ जाँदाखेरि अब chief assistant director Sudeep Kunwar दाईले पनि इन्टरभ्यू लिनुभएको थियो मोबाइलबाट। अनि त्यो खासै अब खै भाइरल भएन, अहिले चाहिँ भाइरल भइरहेको छ फेरि त्यो भिडियोहरू।
पुगेन।
अब म यसरी त्यो यो भिडियोले सपोर्ट गर्यो नि, अहिले भाइरल भएछ।
अहिले चाहिँ यो भिडियोले चाहिँ सपोर्ट गर्यो नि तपाईँलाई,
अनि त्यसपछि अब केही भएन। अनि पछि अनि इन्साइडर मिडियाहरू अङ्कलहरूले गर्दा अनि उहाँलाई एकदम धेरै thanks दिन चाहन्छु। उहाँहरूले गर्दा यति भाइरल हुन पाएँ अहिले।
एक किसिमको रमाइलो चाहिँ भयो त्यसपछि।
हजुर हजुर
तपाईँलाई तपाईँ जस्तै साथीहरूले हेरिरहनु भएको छ अहिले होइन, उहाँहरूलाई तपाईँले के भन्नुहुन्छ?
हजुर। अब सबैजनाले मलाई माया मानिदिनुहुन्छ होला भन्ने आशा छ। सबैले अब मेरो गीत अवश्य मन पराउनुहुन्छ, त्यही हो।
तपाईँलाई मन परेको आधुनिक गीत चाहिँ कुन हो?
मन परेको आधुनिक गीतहरू सबै।
प्रायः सुनिराख्ने होइन, गुनगुनाइराख्ने, त्यो दैनिकीमा पर्छ नि कुन गीत?
हजुर, अब सबै गीतहरू मनपर्छ, अब गाउँछु त्यही पनि।
ल एउटा सुनाउनुहोस् न।
दारी फुले वर्षैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। दारी फुले वर्षैमा चस्मा लाउँछौ पावर, दुई दिन गाउँमा बस्दैनौ सुइकी हाल्छौ लावर। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने। 3 वर्षमा एक महिना नि गाउँमा नआउने, क्यारी होला यस्तासँग माया पलाउने, भइगो भइगो तिमीसँग पिरिम नलाउने, आहा भइगो भइगो तिमीसँग पिरिम नलाउने। Thank you.
पिरिम नलाउने है।
हजुर।
घरमा बाबाले मम्मीले के के गर्नुहुन्छ काम?
काम त अब बाबा हिजो भर्खर अब विदेशबाट आउनुभएछ। अब मम्मीहरूले अब यहीँ भैँसीहरू छन्, अब त्यही दुध बेच्ने काम।
घरकै काममा उहाँहरू व्यस्त हुनुहुन्छ।
हजुर हजुर।
बाबा कुन देश जानुभएको थियो?
बाबा कतार।
कतारबाट। यो छोरी भाइरल भएको ठ्याक्कै यो सिचुएसनमा आइपुग्नु भयो त, के भन्नु बाबाले आउनु बित्तिकै?
हजुर। बाबा त एकदम धेरै खुसी। अब बाबाले अब मेरो छोरीले अब राम्रो गर्छ यस्तै अब हुन्छ नि, त्यही हो
बाबाले चाहिँ अब काठमाडौँ जानुपर्छ छोरी भनेर भन्नुभएको छ कि छैन?
भन्नुभयो। हजुर अब
अब यो यहाँको पढाइ अहिले कतिमा 8 क्लासमा पढ्दै हुनुहुन्छ है?
हजुर 8मा पढ्छु।
8मा पढ्दै हुनुहुन्छ। अब काठमाडौँ गएपछि 9, 10 उतै पढ्ने भन्ने कुरा भएको छ।
हजुर त्यही भयो कुरा।
ठिक छ, यो कुराकानीको लागि म बहिनीलाई विशेष विशेष धन्यवाद दिन चाहन्छु र यसपछि बहिनीको घरमा बुवा मम्मीसँग पनि कुरा गर्ने छ त।
हजुर हुन्छ, हस्, ओके।